नमस्ते, welcome and welcome back my another vlog. Each and everyone, thank you so much always supporting, loving, sharing and watching my video. हजुरहरूलाई सुस्वागतम गर्न चाहन्छु मेरो सिक्किमवाली ब्लगमा। सधैँको जस्तै न्यू डे न्यू ब्लग। आज पनि मेरो घरको छेउमा रहेको सानो फुलबारीको भिडियो बनाउँदैछु। वाउ, नर्सरी फार्ममा पनि भिजिट गर्न सक्नुहुनेछ फेसबुक पेजमा। अनि आज चाहिँ मेरो घरमा रहेको एकदमै भेरिकेटेड फुलहरू चाहिँ फुलेर ढकमक्क भएको छ। यो दसैँमा यस्तो दिन राम्रो भएको बेलामा चाहिँ भिडियो बनाउन गइरहेको छु। अनि यो फुललाई चाहिँ म कसरी म्यानेज गर्छु, कसरी आज चाहिँ म सबै घरलाई सजाउने छु, सजाएको चाहिँ भरै बनाउँछु। अहिले चाहिँ म सरासरी हजुरलाई देखाएर हजुरहरू समक्षमा राख्नेछु यो मेरो फुल कस्तो छ। अनि जतिजना नयाँ साथी आउनु भएको छ उहाँहरूलाई thank you so much. अनि नयाँ साथीहरू घुम्दै घुम्दै आउनु भएको छ भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला मेरो सिक्किमवाली ब्लगलाई अनि मेरो पेजलाई पनि भन्दै let's go नानी। ल है पसियो। अहिले चाहिँ अहिले आउनुहोस् तपाईँ। अहिले चाहिँ भर्खर फुलहरू मैले डेलिभरी गरिसकेर यहाँ यो ट्रेहरू राखेको छु। अनि सुरुवातमा चाहिँ भर्खरै रोपेको मेरो यो फुलहरू छ, जुन चाहिँ यो पछि यसको चाहिँ फ्लावर बेच्ने गरेको हुन्छ। अनि तपाईँले देख्नुहुनेछ यता यो ससानो गोदावरीहरू, जुन चाहिँ यो तपाईँले अब डिसेम्बरमा टक्कै फुल्ने हुन्छ। अनि यो छ तपाईँको ग्यान्डी फ्लोरा, हाइटमा फुल्ने अलिकति एकदमै राम्रो राम्रो कलरमा उपलब्ध छ। यो पनि बिक्री गर्छु, बेसी छैन। अनि यो छ, यो गोदावरीहरू छ, डिफ्रेन्ट भेराइटी, ठुलो खालकेमा सानो खालकेमा। अनि यतापट्टि देख्नुहुनेछ, यता पनि देखाउनुहोस् नानी। यहाँनिर एकदमै राम्रो, एकदमै बुसी बुसी सासानो फुल्नको लागि टक्कै रेडी भएको अवस्था छ गोदावरी, एकदमै राम्रो राम्रो कलरमा। अनि यहाँ देख्न सक्नुहुनेछ मेरो सिल्भर सर्ट, यहाँ छ किरा, अनि यहाँ प्लान्टहरू छ। दाम पायो भने त यो पनि म त बेच्छु। अनि यिनीहरू त अब नर्मल प्लान्टहरू भइगयो अहिलेको समयमा। अनि मेरो सकुलेन्सहरू देख्न सक्नुहुनेछ। अनि यो छ डल्लै तपाईँको सकुलेन्सको भेराइटी, यो पनि पाइहाल्नु सक्नुहुनेछ मेरो घरमा। अनि अर्को कुरा चाहिँ मैले तपाईँलाई के देखाउन आँटेको भनेको चाहिँ एकदमै बुसी, एकदमै लार्ज, हेर्नु कत्रो फुलेछ, लार्ज अनि एकदमै heavy yellow colour and then another then orange colour फुलेर ढकमक्क भएको अवस्था छ। चाहिएको छ भने वाउ नर्सरीमाबाट पनि अर्डर गर्न सक्नुहुनेछ। नजिक नजिक रङ्गेली वरिपरिदेखि यता वरिपरिको मान्छेहरूले मात्रै गर्न सक्नुहुनेछ, किनभने यो फुल चाहिँ एकदमै कठिन हुँदो रहेछ डेलिभरी गर्नुको लागि। त्यही भएर नर्सरी मेरो आउनुहोला। अनि देख्न सक्नुहुनेछ अब चाहिँ तपाईँको 150हरू जति मात्रै छ। देखाउनुहोस्, यो प्लान्ट पनि बिक्री भइसकेको थियो, तर लानु अप्ठ्यारो भएर चाहिँ ऊ माथि भित्तादेखि चाहिँ मैले यहाँ राखेको छु। यो अब मेरै घरमा सजाउँछु होला सायद। अनि यस्तो राम्रो छ, हाइट 6 फिटको रहेछ यो, म 5 फिट छु भनेपछि 6 फिट त होला यो प्लान्ट। एकदमै रिजनेबल रेटमा दिएको थिएँ। अनि अब यहाँनिर यो छ, अहिले एकछिन भरे पनि आउनुहुन्छ अरे। तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ मेरो आउनु होला, एकदमै सस्तो दिएको कारणले। अनि स्नेक भेराइटीहरू चाहिँ नयाँ चाहिएछ भने पनि मेरो घरमा आउनुहोला। अनि म भरे यो प्लान्ट फुलहरू चाहिँ जब बेचिसक्छु, अनि बेचिसकेपछि चाहिँ अन्तमा चाहिँ तपाईँको अन्तमा चाहिँ म मेरो घरमा सजाउँछु। नानी हेर्नु त, अन्तमा सजाउँछु अनि म हजुरहरूलाई देखाउने छु कस्तो हुन्छ। अहिले भने चाहिँ मेरो घरमा बिक्रीमा भएको गोदावरी र सयपत्री, अनि यताको चाहिँ डल्लै बिक्रीमा छ। अनि टक्कसँगले यहाँ यसरी फोटो खिच्नुपर्छ होला है। अनि हजुरहरूले यो पनि मेरोमा पाइहाल्नुहुन्छ।
अनि यो पनि पाउनु सक्नुहुनेछ। यो पनि यस्तो राम्रो हुन्छ, यहाँ देख्न सक्नुहुनेछ। तपाईँलाई म देखाउन सक्छु। यहाँ हेर्न सक्नुहुनेछ कत्रो लार्ज स्केलमा छ, कस्तो भिडियो ए कस्तो राम्रो देखिन्छ नेचुरलमा। अनि यो चाहिँ थुक्पा हानेको पेलामा, वाउ।
हाम्रो अहिले गाउँमा त त्यही 350 रुपियाँ केजीको।
अनि अहिले सबैभन्दा मेरोमा चाहिँ कुन बिक्री हुँदैछ भने चाहिँ नानु यहाँ आउनु त,
अलिअलि मात्रै छ नि।
यो पनि एकदमै बिक्री हुँदैछ। हजुरहरूलाई पनि चाहियो भने आउनु होला, एकदमै सस्तो दिँदैछु। अनि यो पनि एकदमै बिक्री भएको प्लान्ट, अब यो लाइक प्लान्ट हो, तर पछि यसले फुल्ने काम पनि गर्छ। फुल्दाखेरि चाहिँ यस्तो दामी देखिन्छ। यता देखाउनुहोस् बेबी, यहाँ छ, फुल्दाखेरि यति दामी फुल्छ। यो पनि पुरा मेरोमा योचोटि बिक्री भयो। अनि यो पनि सानोतिनो प्रोग्रामहरूमा बिक्री हुने प्लान्ट हो, सकुलेन्स हो। यो पटहरू चाहिँ अलिक राम्रो हुनुपर्दो रहेछ। यो पनि निकै बिक्री हुँदो रहेछ अहिले मेरो घरमा रहेको छ।
ए कति वर्षको थियो?
अनि हेर्नु त, यो त गएछ त, यो त गएछ त, यत्रो राम्रो त किराले खाइदिइसकेछ त बाबाजी। अनि तपाईँको यो पनि एकदमै बिक्री भयो, मेरो गाउँमै बिक्री भयो। अनि गान्तोकहरूबाट आउने अब सेन्सेसहरू भर्नेहरू गाउँमा आउँछ नि त, के के भर्नेहरू, उहाँहरूले पनि पुरै लानुभयो यो पनि।
प्रायः सबै जग्गा त्यही रहेछ। हाम्रोमा पनि यहाँ
अनि देख्न सक्नुहुनेछ वाह,
दाजु पुलिसमा हुनुहुन्थ्यो, उहाँ पनि ठग्नु भएको। र अब हाम्रो यहाँ गाउँमा
यो फुल, यो प्लान्ट यति बेसी बिक्री भयो तपाईँको।
हामीले चाहिँ नहाल्नु भन्ने कुरा।
अनि यहाँ देख्न सक्नुहुनेछ, यता आउनुहोस्, क्याक्टस भेराइटी। यो क्याक्टस भेराइटी चाहिँ मैले प्रायः जसो कतिलाई गिफ्ट दिएँ, अब कति पाहुनाहरू आउनेलाई कति बिक्री भयो होइन, कतिले मन पराउँदैन रहेछ, तर यो पनि राम्रो भेराइटीहरू छ अनि बिक्री पनि हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ कस्तो डरलाग्दो देखिन्छ, हेर्नु न यहाँ। अब हेर्दा हेर्नु न कस्तो राम्रो भएको छ, देख्न सक्नुहुनेछ यत्रो ठुलो। अनि यहाँनिर चाहिँ स्नेक प्लान्टको भेराइटी सेन्सेभेरिया अलिकति कस्टली, तर अब अलिक रियल रियल कलरहरू छ मेरोमा। यिनीहरू चाहिँ होइन हेर्दा चाहिँ सेम देखिन्छ तर डिफ्रेन्ट प्याटर्न डिफ्रेन्ट होइन, भेराइटी डिफ्रेन्ट। अब यहाँ देख्न सक्नुहुनेछ सेम छ तर प्याटर्न धेरै नै डिफ्रेन्ट छ मेरोमा चाहिँ। अब कलरहरू एकदमै अब देख्न सक्नुहुनेछ, यहाँ हेर्नुहोस् कलर चाहिँ कति दामी छ। अनि एकदमै रिजनेबल रेटमा छ, तपाईँ देख्न सक्नुहुनेछ sansevieria snake plant like how healthy चाहिँ कत्रो छ हेर्नुहोस् त यहाँ, हेल्दी आमामामा इस वा हेल्दी है, कम्ती छ तर अलिकति राम्रो राम्रै छ भनौँ न। अनि यहाँ छ अचम्मै तरिकाको एउटा, अलिक उता जानुहोस् त, यहाँ छ तपाईँको हेर्दाखेरि यो मोरिङ्गाको कालो पर्छ, अनुहार पनि नपरेको, तर हेर्नु कस्तो दामी छ। यो पनि स्नेक प्लान्टको सेन्सेभेरियामै पर्छ। नाम त अब यस्तो डरलाग्दो डरलाग्दो हुन्छ, हामी जस्तोले थाहा पनि पाउँदैन त्यो नामहरू। अनि अलि यता आउनुहोस्, अलि यता। अनि यहाँ देख्न सक्नुहुनेछ एकदमै तपाईँहरूले बुसी चाहनुहुन्छ भने, बुसी चाहनुहुन्छ भने चाहिँ कत्रो छ। यो अलिकति महँगो पर्छ त्यो सिङ्गलहरू भन्दाखेरि पनि। यो पनि छ सजाउनुको लागि। अनि तपाईँको योमा पनि छ, यहाँ देख्न सक्नुहुनेछ। अनि अरू त अनि यहाँ देख्नुहुनेछ लहरेहरू। आज यहाँ लहरेहरू प्लान्टहरू प्रायः जसो बिक्री भइसक्यो, अब अलिअलि छ। यो चाहिँ किराले खाइदिएछ, सत्यनाश पारेछ, थाहा पनि पाएन। अनि यहाँ छ अलिअलि, अनि यहाँ छ अलिअलि, यो पनि बिकिसक्यो। यो पाँचवटाको पनि यो देखाउनु त, यो लालुपाते पनि बिक्री, पैसा गुगल पे गरिदिन्छु भन्नुभएको थियो, मैले तर बेचिनँ। किन भन्दाखेरि चाहिँ गुगल पे गरिसकेपछि राख्नुपर्छ। कोही ग्राहकहरू चाहिँ हाम्रो घरमै आएर भिजिटिङ गरेर यो एउटा किन्छु नि भन्यो भने उहाँहरूलाई नै भन्नु सकिँदैन। सो that मैले उहाँको गुगल पे मैले लिइनँ।
होमस्टेबाट मगाउनु भएको थियो। अनि स्नेक भेराइटी त मेरोमा पुरै छ, तपाईँको यो नर्मल खालकेमा त पुरै छ। चाहिन्छ भने तपाईँहरूको होमस्टे या केहीमा चाहिन्छ भने यहाँ तल देखाउनुहोस् नानु। यहाँ पनि डल्लै राखेको छु मैले। यता तल यो चाहिँ अलिक डिसेम्बरको लागि गोदावरीहरू बनाएको थिएँ, बा चाँडै पो फुल्ने हो कि थाहा छैन है। अनि एकदमै रिङ अफ फायरदेखि लिएर थुप्रै प्लान्टहरू मैले लिएको थिएँ 2 वर्ष अगाडि, डल्लै मरेर। त्यो साल लिएको प्लान्टमा चाहिँ मैले बहुत खर्च गरेर एउटा मात्रै बचेको छ, यो सिल्भर सर्ट मात्रै बचेको छ। अरू मस्टेरा एल्बोहरू भन्नेहरू डल्लै मेरोमा मऱ्यो। So that I am so hurt भएको कारणले मैले किनेको छुइनँ। एकदम मन दुखेर कटक कटक भएर यहाँ हेर्नु न, छेउबाट देखाउनु त कस्तो दामी टल्किन्छ। अनि मेरो त्यतिखेर चाहिँ ग्रिन हाउस थिएन, ग्रिन हाउस नभएको कारणले गर्दाखेरि चाहिँ मैले च्यादरको मुनि राखेको थिएँ। च्यादरको मुनि हुँदाखेरि चाहिँ विन्टरमा लिएको कारणले चाहिँ थुप्रै प्लान्टहरू चाहिँ 10-15 हजारको चाहिँ मरेर म एकदमै दुःखी छु। अनि यो पनि बिक्रीमा छ, दाम पायो भने यो पनि बेच्छु। हुन्छ हौ, किन साह्रै राम्रो भिडियो बनाउँछ कि
यो चाहिँ सुकेर यस्तो भएको
एकैदिनमा सुक्छ नि। यो चाहिँ एउटै ड्यामेज भएको यस्तोहरू पनि लान्छु भनेको छ, कस्तो कस्तो लान्छ कि। पानी परेर चाहिँ एकछिन टाइम पास गर्दैछौँ हामीहरू सपरिवार। अब दसैँमा त खास त सुती सुती खानु पनि रुच्दैन रहेछ हो हामीलाई त। सयपत्री आज मैले अघि देखाउँदा भरि थियो तपाईँको, अहिले यहाँनिर आधी उधी चाहिँ बिक्री भइसकेको अवस्था छ। अनि अब एकजना ग्राहक आउनुहुन्छ, उहाँले लानु भइसकेपछि चाहिँ सबै घरमा यो निकालेर यहाँ अर्कै फुल रोप्छौँ हामीहरू, सजायो भने अर्को फुल लिएर। अनि त्यहाँबाट चाहिँ मेरोमा हुन्छ मात्रै गोदावरीको भेराइटी, घरमा अरू सबै सकियो। अनि अहिले चाहिँ यसो फुल रोप्दै थियो, पानी परेको कारणले गर्दा यसो हामी यसलाई स्याहार सुसार गर्दैछौँ। यहाँ देखाउनुहोस् त, यो चाहिँ बिचरा बिरामीले सिकिस्ती परेको अवस्था छ है। यहाँ हेर्नु नि, मल चाहिँ पर्लाइट, कोकोपिट अनि गाईको गोबर अनि सोथरको बनाएको थियो मल, त्यही कारणले यस्तो गजब गजबले फुलेको फुल। अनि ला उहाँ एउटा भाँचे छ नि हौ,
खै यसो गर्न
ओ my God, एउटा भाँचे छ। अनि फुल रोप्नेलाई मात्रै थाहा छ एउटा कोपिला भाँच्यो भने चाहिँ कति मन पोल्छ भनेर हो। अनि यहाँ चाहिँ यो चाहिँ कस्तो खालको फुल भन्दाखेरि एउटा भाँच्यो भने सकियो the end. मेरो यो घोडे कस्तो निस्किँदैछ। अनि त्यो पछाडि यो फुल हुन्छ, यो लास्ट इयर अलिक,
एक खालको प्लान्ट एकैपट्टि राख्नु अन्त पो हुन्छ भने त्यो पनि छैन।
अनि यो खालको पनि कति बेसी मऱ्यो केयरलेस गरेर मैले, पुरा दुःख छ। यो कस्तो दामी दामी कलर छ, यो त पानी नै पसेको छैन रहेछ त। ला ओ my God, यसले त पल्लोपट्टि लड्यो नि, कस्तो राम्रो कलरको छ त यो त।
यो त उखालिदिउँ क्या डल्लै।
फ्यालिदिनुपर्छ ल त्यो त, कसैले किने त हुन्थ्यो।
यो खालके कस्तो बेचिराख्यो नि।
यहाँ हेर्नु नि, कटिङ दिएको थियो, यस्तो भयो। छेउमा देखाउनु नानी, ए कस्तो राम्रो कलरको भयो यो। गएछ
त्यसलाई अहिले कसरी रोप्नु होला त्यो चाहिँ?
नखानु त्यतिकै, त्यो कैँचीले काट्नुपर्छ।
खोइ कैँची
अहिले ल्याउनु पर्यो नि, मिनामालाई ल्याउनु नि।
डल्लै कैँची लिएर
ओ my God, खुट्टा हजुरी, खुट्टा, ए हजुरीको त पनि पुरै काम देखाउँदैछ हौ। फुलेछ हौ, फुलेछ। ओ my God, निनामाले पनि यहाँ अलिअलि गोड्नु, पानी त भित्र पसेर नयाँ डिजाइनको। कसरी गर्नु होला नि? यस्तो चाहिँ पत्ता काट्यो भने राम्रो हुँदो रहेछ। दामी भयो। ए यहाँ पो मेरो पस्यो कि क्या हो?
काम गरेर।
बिर्सिएर त आफ्नो त कहाँ पस्नुहुन्छ। यहाँ देख्नुहुँदैछ सेम, अलिक नजिक ल्याउनुहोस् यसलाई, सेम देखिन्छ क्याक्टस। यहाँ हेर्नु होला यो र यो, तर यो डिफ्रेन्ट भेराइटी हो। एउटामा बुसी बुसी भएर यसको रुई जस्तो आएको छ, यहाँ देखाउनु छेउमा रुई जस्तो आएको छ यिनीहरू। यो अलिकति फरक छ। फुल्नु भने चाहिँ तपाईँको यहाँ देखाउनु फुलेको छेउबाटै फुल्नु भनेको सेम सेम फुल्छ, यति फरक हुन्छ। बुसीको त कुरै नगरौँ। यहाँ हेर्नु सक्नुहुनेछ तपाईँको यत्तिको बनाउनु चाहिँ तपाईँको 5 वर्ष समथिङ लाग्छ, होइन नानी? हजुर। ओ my God, यहाँ हेर्नु नि एउटा, यहाँ हेर्नु त, ओ my goodness, यो हो नि त हौ क्याक्टस चाहिँ दामी। कम्ती भेराइटी छ तर आम्मामा कस्तो दामी छ, एकदमै दामी। यहाँ चाहिँ मिक्स गरेर ओरेन्ज र येल्लो मिसाउँदै मिसाउँदै रोपेर यति स्याटिस देखेको छ कि मेरो घरमा। अनि हजुरहरूलाई कस्तो लाग्यो आजको, आज होइन 2 दिन लाग्यो यो सबै गर्नु, हिजो र आज। आजको भिडियो अथवा ब्लग हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, मन परेछ भने सेयर गरिदिनु होला भन्दै आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते अनि शुभ दिन, सदैव हजुरहरूको सुखमय रहोस् भन्दै यहाँ हेर्नुहोस् त, वाह, ओ my God. अनि thank you for watching, supporting अनि सेयरिङ पनि भन्न चाहन्छु। अनि सेयर गरेर सपोर्ट गरिदिनु होला। कस्तो यो अभोइड गर्नुहोस् ल, ठ्याङठ्याङ र ठुङठुङ चाहिँ। आजको दिन शुभ रहोस्। Thank you so much.